सिड्नीमा आज एका बिहानै 23 राउन्ड गोली चलेको छ। सिड्नीको दक्षिण पश्चिम क्षेत्र आज बिहान सबेरै गोलीको आवाजले एक्कासी आतङ्कित बन्यो। ग्रिनेकर र पञ्चबलमा रहेको दुई घरमा लक्षित गर्दै अन्धाधुन्दा गोली प्रहार गरेको प्रहरीले बताएको छ। उक्त ग्रिनेकर र पञ्चबल क्षेत्रमा नेपालीहरूको बाक्लो बसोबास रहँदै आएको समेत बुझिन्छ। करिब 15 मिनटको अन्तरालमा भएका यी दुई घटनाहरूमा कुल 23 राउन्ड गोली चलाइएको प्रहरीले जनाएको छ। तर सबैभन्दा ठुलो र चाहिँ एउटा दुःखको बीच पनि खुसीको कुरा के हो भने यस्तो खतरनाक आक्रमणका बावजुद पनि कसैलाई चोटपटक भने लागेन। पहिलो आक्रमण बिहान करिब 2:45 पञ्चबल क्षेत्रमा भएको थियो। प्रत्यक्षदर्शीका अनुसार एकैचोटि चाहिँ ब्याङ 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 गर्दै चाहिँ गोलीको आवाजहरू आयो र केही सेकेन्डमै आक्रमणकारी त्यहाँबाट फरार भएको प्रत्यक्षदर्शीहरूले बताएका छन् र स्थानीय समाचारहरूले उक्त कुरालाई उद्धृत गर्दै लेखेका छन्। र सोही गोली चलेको घरभित्र भने सासाना 4जना बालबालिकाहरू रहेको समेत प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। भाग्यवश ती बालबालिकाहरूको एकदमै नजिक, एकदमै मिलिमिटर मिली सेन्टिमिटरको छेउबाट गोली गए तापनि उनीहरूलाई कुनै पनि चोट नलागेको समेत बुझिएको छ। भगवानले बचाउनु भएको छ, कृपा भएको छ। प्रहरीका अनुसार एउटा व्यक्ति चाहिँ फोर्डको रेन्ज रोभर गाडीबाट ओर्लिन्छन् र ती व्यक्तिले चाहिँ एउटा घर अगाडि चाहिँ पञ्चबल क्षेत्रमा रहेको घर अगाडि चाहिँ 11 राउन्ड पहिलो राउन्डमा चाहिँ गोली चलाउँछन् पहिलो पटक र त्यसपछि सो गाडी चाहिँ त्यहाँ गोली ठोक्छन् र अन्धाधुन्दामा ठोकिसकेपछि चाहिँ ग्रिन एकरतर्फ त्योबाट केही नजिकै रहेको क्षेत्र ग्रिन एकर क्षेत्रतिर लाग्छन्, जहाँ चाहिँ बिहान त्यहाँ 2:45 आक्रमण गरेर चाहिँ ग्रिन एकर पुग्दै गर्दा 3 बजिसकेको थियो र अर्को घरमा चाहिँ फेरि 12 राउन्ड गोली चलाउँछन्। र यसरी चाहिँ सिड्नीमा आज अन्धाधुन्दा चाहिँ एक ठाउँमा 11 र अर्को ठाउँमा 12 गरेर 23 राउन्ड गोली चलेको छ। र यस विषयमा प्रहरीले चाहिँ विस्तृत अनुसन्धान समेत गरिरहेको छ र प्रहरीले चाहिँ यस घटनालाई अन्डरवर्ल्ड समूहसँग जोडिएको योजनाबद्ध आक्रमणको रूपमा हेरेको छ। तर उनीहरूले गरेको आक्रमण निर्दोष व्यक्तिको घर प्रहरीको प्रारम्भिक अनुसन्धानबाट चाहिँ खुलेको बताइएको छ। तर यस विषयमा अन्य अनुसन्धान भन्ने चाहिँ हुन बाँकी नै छ। यस घटनाले दक्षिण पश्चिम सिड्नीका स्थानीयहरूमा भय र असुरक्षा बढाएको समेत उल्लेख गरिएको छ। स्थानीय सञ्चार माध्यमहरूले बताइरहेका छन् भने प्रहरीले अहिले चाहिँ उक्त बन्दुकधारी व्यक्ति र को को संलग्न छ भनेर अत्यन्तै सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको समेत न्यू साउथ वेल्स प्रहरीले बताएको छ। र अस्ट्रेलियाको सिड्नी जहाँ चाहिँ ग्रिन एकर पञ्चबल क्षेत्रमा बस्ने र चाहिँ सिड्नी वरपर बस्ने साथीहरूलाई चाहिँ अत्यन्तै सुरक्षाका साथ बस्नुहुन, किनभने पछिल्लो समयमा यस्ता खाले घटनाहरू अलिकति बढेर गएको हो कि भनेर चाहिँ दिन प्रतिदिन यस्ता घटनाहरू बाहिर आइराख्दाखेरि अलिकति डरको स्थिति भने पक्कै पनि छ। तर बाहिर साधारण हिसाबमा हामी हिँड्दै गर्दाखेरि त्यस्तो समस्या नदेखे तापनि केही समूहहरू र त्यो समूहसँग जोडिएका अथवा कसैका स्वार्थसँग जोडिएका समूहहरू बिचमा चाहिँ यस्तो खाले घटनाहरू घटिरहेको समेत देखिएको छ। तर साधारणतया चाहिँ हाम्रो नेपाली समुदायलाई नै लक्षित गरेर आक्रमण भने चाहिँ अत्यन्तै कम भएको र कुनै चाहिँ त्यो भए तापनि अपवादको रूपमा भएको देखिए तापनि तपाईँ हामी बाटोमा हिँड्दै गर्दा, डुल्दै गर्दा अथवा कहीँ जाँदै गर्दा, कसैसँग दुश्मनी लिँदै गर्दा, कोहीसँग झैझगडा गर्दै गर्दा दुईपटक सोच्नुहोला र चाहिँ आफूलाई कुनै समस्या छ भने नजिकको प्रहरी कार्यालय अथवा 000मा फोन गरेर चाहिँ प्रहरीलाई तत्काल बचाउनुहोला, जसले तपाईँ आफू र अरूलाई पनि बचाउन सहयोग गर्नुहुनेछ। र यस्तै अस्ट्रेलिया तथा नेपालको हरेक सूचनाहरू थाहा पाउन लागि अस्पाली टिभीलाई अझै फलो गर्नुभएको छैन भने कृपया फलो गर्न नबिर्सिनुहोला। तपाईँको आफ्नै साथी म विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।